पोखराको मणिपाल अस्पतालमा चम्लिया शिशुको जन्म भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 1 की 26 वर्षीय सुनिता पौडेल प्रधानले बिहिबार 3 छोरी र 1 छोरालाई जन्म दिइन्। चारैजना शिशु र आमाको अवस्था यतिबेला राम्रो रहेको अस्पताल प्रशासनले जनाएको छ। डाक्टर महेन्द्र पाण्डेको नेतृत्वमा शल्यक्रिया मार्फत 4 बच्चाको जन्म भएको हो। 7 चिकित्सक र स्वास्थ्यकर्मीको पहलमा करिब 40 मिनट लगाएर शल्यक्रिया मार्फत बच्चाको जन्म भएको थियो। चारै शिशु करिब 1.5 केजीका रहेका छन्। पहिलो बच्चा छोरी 1.6 किलोग्राम, दोस्रो बच्चा छोरा 1.3 किलोग्राम, तेस्रो बच्चा छोरी 1.3 किलोग्राम र चौथो बच्चा छोरी 1.4 किलोग्राम रहेको बताइएको छ। भिडियो एक्सरे गरेर हेर्दा 3वटा मात्र बच्चा देखिए पनि शल्यक्रिया गरेर बच्चा निकाल्दा 4वटा बच्चाको जन्म भएको डाक्टर पाण्डेले जानकारी दिए। आज हेरौँ 4वटा बच्चा जन्म भइसकेपछि उनका बाबुले व्यक्त गरेको यो खुसी। नमस्ते गौरवजी,
नमस्कार,
सर्वप्रथम त बधाई छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
कतिवटा छोरी कतिवटा छोरा हुनुहुँदो रहेछ?
मेरो अहिले 3टा छोरी एउटा छोरा।
हजुर, एकैपटक 4वटा बच्चा जन्मिनु।
एकैपटक चारवटा बच्चा।
अहिले श्रीमतीको अवस्था, बच्चाहरूको?
अहिले सबै नर्मलै छ।
हजुर
श्रीमती नै नर्मलै छ, ऊ त्यतिखेरै लगभग होस आइसकेको थियो।
हजुर,
श्रीमती एकदम नर्मल छ अनि उसलाई बच्चाहरूलाई पनि एकदम राम्रै छ। त्यस्तो
अलिकति वेटको अलि तलमाथि छ भन्ने जस्तो कुरा सुनिरहेको थिएँ, कि कति वेट हो?
वेट भन्दा अब सुरुमा त सर्वप्रथम छोरी निस्कियो 1.6मा होइन, 1.6 केजीको।
हजुर हजुर
त्यसपछि क्रमशः छोरा निस्कियो 1.3।
हजुर।
त्यसपछि लगत्तै छोरी छोरी निस्कियो 1.5 एन्ड 1.3को।
ए, यो पहिलो हो या दोस्रो तेस्रो कुन?
मेरो यो दोस्रो हो, दोस्रो।
दोस्रो। यहाँभन्दा पहिला चाहिँ?
मेरो यहाँभन्दा पहिला एउटा छोरा छ 5 वर्षको, सुगम प्रधान।
हजुर
अहिले 5 वर्ष, हजुर 5।
हजुर, 5 वर्ष हुनुभयो। अहिले 5 वर्षको ग्यापमा तपाईँलाई थाहा थियो पेटमा बच्चा 4वटा बच्चा छन् भन्ने चाहिँ?
चारवटा होइन, मलाई 3टा थियो भन्ने, 3टा छ भन्ने थाहा थियो। 3टा पनि धेरै पहिला जब गर्भवती अवस्थामा भइसकेपछिको 37-38 दिनपछि मलाई थाहा थियो कि 3टा बच्चा छ भनेर। जब म स्याङ्जामा थिएँ, स्याङ्जा जिल्ला अस्पतालमा मैले चेकअपको लागि लिएर गएको थिएँ। लिएर जाने बित्तिकै उहाँको डक्टर साहबले भन्नुभयो कि तपाईँको त ती 3टा बच्चा छ भन्ने कुरा गर्नुभयो।
ए
अनि त्यति भन्ने बित्तिकै भोलिपल्ट म सिधै पोखरा आएँ। पोखरा आएको त अनि चेक गरेको 3टै रहेछ।
भनेपछि भिडियो एक्सरे चाहिँ उहीँ?
भिडियो एक्सरे उहाँ गर्ने बित्तिकै अनि फेरि यहाँ आएर नि गरेको 3टै भेटियो, 3टै भेटियो।
हजुर
अनि अन्टिल अहिले हामी अपरेसन थिएटरमा ओटीमा जाँदासम्म पनि हामीसँग 3टै बच्चा छ भन्ने भएको थियो।
हजुर
किनभने हामी एभ्री मन्थ चेकअपको लागि फलोअप गरेको डक्टरले भनेअनुसार एभ्री मन्थ फलोअप गरियो, कहिले 1.5 महिनामा भिडियो एक्सरे गरियो भने कहिले 1 महिनामा, त्यसरी नै गरियो।
हजुर
अनि महिनाले 9 महिना पुगिसक्यो। 9 महिना पुग्दासम्म हामी हरेक मन्थ हामीले भिडियो एक्सरे गर्दा यताउता गर्दा पनि 3टै देखिएको थियो। तर आज अपरेसन गर्दाखेरि त्यो दुईवटा सिस्टर आउनुभयो, दुईवटा सिस्टर भन्नुभयो तपाईँको त 4वटा बच्चा छ भने। अनि मलाई बिलिभै भएन, विश्वासै भएन, 4वटा 3टा हो भन्ने। पछि अनि बच्चाको डक्टर आउनुभयो, अब 4वटा छ भनेपछि मलाई विश्वास भयो, अनि 4वटै रहेछ।
हजुर।
अब यतिखेर त ठिकै छ, अब बच्चालाई ल्याएँ, अब यहाँनिर राखेको छ के अरे, अब 3टा भयो 4वटा भनेपछि अब सानसानै हुन्छ, जे होस् यतिखेर हल्का नाजुकै हुन्छ, अब जे होस् हेल्थ।
यो तपाईँलाई जस्तो अवस्था मलाई 4वटाको चाहिँ पर्या होइन, तर एउटा बच्चाको पनि पर्दा पनि मलाई यति धेरै डर लागिरहेको थियो होइन।
हजुर हजुर
श्रीमतीको अवस्था सोच्दा ए भगवान् मलाई बरु बच्चा चाहिँदैन, मेरो श्रीमती बचाइदिनुहोस् भनेर कल्पना गरिरहने अवस्था भइरहन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो अवस्था मलाई पनि परेको हुँदा त्यो अवस्था मैले एकदमै बुझ्छु। अहिले तपाईँ लगभग खुसी हुनुहुन्छ, यो बेला भनेको खुसीको बेला नै हो है।
हजुर।
त्यो अवस्थामा चाहिँ तपाईँले कतिचोटि भगवान्लाई पुकार्नु भयो अनि त्यसपछि श्रीमतीको कतिको तनाव भयो?
त्यो अवस्था भगवान् त मैले हमेसा पुकार्छु, भगवान्प्रति आस्था राखेको व्यक्ति हो म। अनि भएको थियो मलाई त्यस्तो, अनि खै के होला कसो होला भनेर एकदम डर लागिराखेको थियो। अनि डाक्टर महेन्द्र पाण्डे जुन मेरो डक्टर हुनुहुन्छ, अनि उहाँले डर त मलाई लागेको थियो, उहाँले मैले आमाको लागि लेखेरै दिन्छु भन्ने कुरा पनि गर्नुभएको थियो। मलाई त्यसमा हौसला एकदम बढ्यो, खुसी लाग्यो मलाई। अनि उहाँको कस्तो भने उहाँले हरेक पल एउटा भावनाले, एउटा भावुक मन, एउटा उहाँले आत्मविश्वास, एउटा आत्मबल बढाइदिनु हुन्थ्यो सधैँ होइन।
हजुर,
ठिक हुन्छ, राम्रो हुन्छ, ठिक हुन्छ, आत्तिन पर्दैन, सबै राम्रो हुन्छ भनेर एउटा आत्मबल बढाइदिनु हुन्थ्यो। म खुसी थिएँ। अनि अब तपाईँलाई नै थाहा छ एउटा कुरा कि अब बच्चा, इभन एउटा बच्चा पेटमा हुँदा पनि डर लाग्छ र कुनै पनि डक्टरले उसलाई कस्तो भने ग्यारेन्टी दिन सक्दैन, इभन एउटा डक्टर एउटा बच्चा हुँदा नि।
कति डर लाग्छ।
अब मेरो त ती तिनवटा बच्चा भनौँ, त्यतिखेर त ती तिनटै थियो नि त बच्चा। अब ल्याएपछि ओटीमा ल्याएपछि थाहा भयो ती तिनवटा बच्चा हुँदा त अब कुन डक्टरले ग्यारेन्टी, म ग्यारेन्टी तर दिन्छु भन्न सक्छ त नि। तर पनि हौसला एकदम राम्रो दिनुभएको थियो आमाको।
हजुर
एकदम म ढुक्क थिएपछि मलाई ढुक्कै बनाउनु भयो उहाँको आवाज, उहाँको विश्वासले।
हजुर,
अनि अहिले बच्चा पनि सही सलामतै निस्कियो।
भर्खरै मैले उहाँको श्रीमतीलाई पनि भेटेर आएँ। अहिले बेडमा चाहिँ उहाँ चाहिँ राम्रै अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, उहाँ चाहिँ वैदेशिक रोजगारका लागि दुबई नेपाल गरिरहनु हुँदो रहेछ। अब उहाँको वैदेशिक रोजगारको अनि त्यसपछि अलिकति अवस्थाको बारेमा पनि बुझौँ। धेरै दर्शकहरूलाई कौतूहलता, अघि पनि मैले एउटा समाचारमा हेरेँ अनि चार चारवटा बच्चा रहेछन्, यो केही बच्चा दान गर्न सक्नुहुन्छ कि उहाँले भनेर कमेन्ट गरिरहनु भएको थियो। त्यो प्रश्न मैले उहाँलाई, बाउलाई फेरि तपाईँको बच्चा अर्कालाई दिन्छस् भनेर सोध्न अलि मिल्दैन, उहाँकै भावना के हो भनेर बुझ्न चाहिँ मैले खोजेँ। के छ तपाईँको चाहिँ?
अब बच्चा त आफ्नो बच्चा, अब कसलाई दिन मिल्छ र, त्यो त हुँदै हुँदैन, दिन म कदापि सक्दिनँ।
त्यो त दिन मिल्दैन, त्यही त। हजुर,
मलाई अनि एक दुईजनाले यहीँ पनि भनेको थियो, अथवा फोन मार्फत पनि आएको थियो,
भन्न त तपाईँको सामु पनि आइपुग्यो।
आएको थियो यहीँ पनि एउटा आन्टी, मैले चिन्दिनँ उहाँलाई, खै मलाई एउटा बच्चा दिनुहोस् भनेर नै आएको थियो।
हजुर,
अब कसरी अब त्यो त अब हुँदै सकिँदैन, सकिँदैन होइन।
सकिँदैन। हजुर,
कसरी जसो तसो हामी गर्छौँ, तर त्यस्तो बच्चा।
दुबई आउने जाने गर्नुहुन्छ?
हजुर, म दुबई आउने जाने गर्छु।
के काम गर्नुहुन्छ? खुलाउन के मिल्छ? परिवारको अवस्था, बच्चा चारवटा अब हस्पिटलमा राख्नु भएको छ होइन, सुत्केरी खर्चदेखिबाट केही त्यस्तो मै गर्छु अथवा होइन ठिकै छ अब अवस्था अलिक कम नै हो भन्नुहुन्छ, के छ?
हजुर, त्यस्तो छैन। अब कसैले खुसीले अब केही कुरामा सहयोग गर्छ भने अब नाइ भन्न सक्दिनँ होइन, नत्र अब सबै ठिकै छ।
त्यही त। हजुर हजुर, बच्चाहरूको अवस्था ठिक छ।
बच्चाहरूको अवस्था ठिकै छ। अनि पछि अनि यो एनआइसीयूमा राखेपछि अनि फेरि औषधिहरू पनि त्यस्तै त्यस्तो।
3 छोरी 1 छोरा होइन त?
तिन छोरी एउटा
छोराको जन्म चाहिँ कति बेला भयो?
छोराको जन्म तपाईँको 9:51 जाँदा भएको थियो क्या, 9:51 जाँदा भएको थियो।
हजुर, 9:51 जाँदाखेरि तपाईँको छोराको जन्म भयो।
हजुर,
अहिले चाहिँ खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, खुसी छु।
एकैपटक यो चार चारवटा बच्चाहरू आए होइन, पहिला सुरु 3टा अनि एउटा, बिस्तारै बिस्तारै जे परिवारमा खुसी आयो।
यो मणिपालको पहिलो रेकर्ड रहेछ।
मणिपालको नेपालमा चाहिँ दोस्रो रेकर्ड, तपाईँ अघि मैले भने दोस्रो बुवा बन्नुभयो भनेर, नेपालमा चाहिँ दोस्रो रेकर्ड, मणिपालमा चाहिँ पहिलो रेकर्ड भयो होइन।
हजुर हजुर, ए हजुर हजुर,
पोखरामै चाहिँ अब पोखरा गण्डकी प्रदेश जहाँ भनौँ अहिलेसम्म, त्यो भएर पनि अलिकति अलि इन्ट्रेस्ट जगाएको।
गर्नु,
अनि धेरैजनाले पनि बच्चाको कुरा गरिरहनु भएको थियो। मैले त्यो पोस्टहरू हेरिरहँदाखेरि चारवटा बच्चा नसक्ने भए प्लिज हामीलाई एउटा बच्चा दिनुहोस् भन्नुभएको थियो। अनि त्यो भएर पनि मैले तपाईँलाई त्यो प्रश्न राखेको, कृपया यसलाई चाहिँ अन्यथा नलिनु होला।
होइन होइन,
हस्, छोरीहरूको एकदमै भावी जीवनको शुभकामना। अनि त्यसपछि अब चार चारवटा बच्चाको अब नाम पनि जुराउने होला बिस्तारै। केही हामीलाई पनि केही भयो भने यो थ्रुबाट, यो भिडियो मार्फतबाट तपाईँलाई केही सहयोग आयो भने पक्कै पनि आउनेछौँ। हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, खुसी लाग्यो हजुरहरू आउनुभयो, पाल्नुभयो, एकदम धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, दिदी नमस्ते, नाम भन्दा नि तपाईँको?
नमस्कार, मेरो नाम लक्ष्मी बराल।
सुनिताजीको तपाईँलाई थाहा थियो 3-4वटा बच्चाहरू छन् भन्ने पेटमा?
चारवटा चाहिँ थाहा थिएन, तिनवटा चाहिँ थाहा थियो।
ए भनेपछि एक किसिमले त्यहाँनिर चाहिँ ए 3वटा बच्चा चाहिँ छ भन्ने चाहिँ सबैलाई भइसकेको थियो।
थाहा थियो।
3वटा बच्चा हुँदाखेरि पनि उहाँको चाहिँ त्यो काम गर्ने अवस्थाहरू कस्तो थियो?
कस्तो थियो भने उहाँ हलुङ्गै टाइपले काम गर्नुहुन्थ्यो। यहाँ जुन हस्पिटल आउने अघिल्लो दिनसम्म, अब आउने दिन बिहानसम्म आफै खाना बनाउने, अरूलाई खाना दिने, एउटा टुलमा बसेर पकाउने, आनन्द तरिकाले गर्नु।
बच्चाहरू हेर्नुभयो?
बच्चाहरू हेरेँ।
तपाईँको चाहिँ आफन्त नजिकैको पर्नुहुन्छ?
मेरो त्यहाँ ठुलो मम्मीको छोरी हो सुनिता छोरी, दिदी बहिनी।
ठुलो ए ठुलो मम्मीको छोरी भनेपछि दिदीबहिनी पर्नुभयो।
खुसी लागेको छ कि?
खुसी नै लागेको छ।
होइन, जन्मिने बेलामा चाहिँ प्रायः सबै खुसी नै हुनुहुन्छ होइन?
जन्मिने बेलामा कस्तो भयो भने 3टा बच्चा छ भने त्यो 4वटा भन्दा चाहिँ अलिक विश्वास लागेन सुरुमा, अनि पछि चाहिँ विश्वास लाग्यो।
हजुर। अनि डक्टरहरूले के भन्नुहुन्छ बच्चाको विषयमा चाहिँ?
बच्चाहरू ठिकै छ, आमा बच्चाको स्वास्थ्यहरू राम्रै छ।
हजुर।
डाक्टरले चाहिँ अब आमाको स्वास्थ्यमा चाहिँ अब आमाको उस गर्छौँ हामीले भन्नुभएको थियो पहिला। अहिले चाहिँ बच्चाहरू हेर्दाखेरि पुरै हात खुट्टा चलाएर उ गरेको राम्रै छ।
तपाईँले के ल्याइदिनु भयो बच्चाहरूलाई?
कहाँ लिएर आउनु बच्चाहरूलाई, पहिला हेर्ने आयौँ नि त कस्तो हुन्छ के हुन्छ पहिला होइन, थाहा पाउने बित्तिकै।
हेर्न आउनुभयो थाहा पाउने बित्तिकै। हजुर। आज 9 बजे भएको बिहान, आज बिहान 9 बजे।
हजुर, आज बिहान 9 बजे हामी बच्चा जन्मिसकेपछि आएको थियौँ।
तपाईँहरू चाहिँ कति बजे आइपुग्नु भयो? बच्चा जन्मिसकेपछि सानसानो ती बच्चाहरू अहिले आउनु भएको छ होइन, बाबा पनि यहीँ हुनुहुन्छ।
हजुर। हजुर।
परिवारको अवस्थामा चाहिँ तपाईँलाई थाहा भएको चाहिँ कति भयो, के गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ?
परिवारको अवस्था ठिक छ। अनि बच्चाको बाबा चाहिँ विदेश जाने आउने गर्नुहुन्छ।
ए, उहाँ चाहिँ कहिले आउनुभयो?
उहाँ आएको चाहिँ भयो 20 दिन जति भयो।
20 दिन भयो।
हजुर।
राम्रै केयरटेक हुन्थ्यो जे होस्, सबैको अवस्था हेर्दाखेरि जे होस् भएको रहेछ भन्ने चाहिँ महसुस गर्न सकिन्छ।
राम्रै हुन्थ्यो। हजुर, राम्रै थियो।
हजुर। ए, के पाउँछ भन्ने भयो कि भएन त?
के पाउँछ भन्ने चाहिँ थिएन, राम्रोसँग होस् भन्ने चाहिँ थियो।
त्यो सबैजनालाई अहिले चाहिँ ढुक्क हुनुभयो घरतिर खबर गरिदिनु भयो?
सबैजना ढुक्क छौँ हामी। खबर हजुर भयो।
ए हस्, हुन्छ।
हस् ल।
हर पलको सहयात्री मेरो साथी टिभी।